हाम्रो नेपालको श्रम बजारबाट वैदेशिक रोजगारमा जाने श्रमिकहरू चारवटा तरिकाले त्यो श्रम बजारमा गइरहेको अवस्था छ अहिलेको अवस्थामा। एउटा कम्प्लिटली इम्प्लोयर पे मोडल भनेर भन्छौँ, जसको चाहिँ सम्पूर्ण खर्च एउटा खोटाङबाट हिँडेको श्रमिक त्यो रोजगारदाताको प्रिमिसेसभित्र नपुग्दासम्मको सम्पूर्ण खर्च रोजगारदाताले बेहोर्ने, होइन। त्यो चाहिँ रोजगारदाताले बेहोरेर लगेको छ, त्यसको प्रतिशत करिब 5% छ गएको कुल सङ्ख्यामध्ये। जस्तो 8 लाख मान्छे प्रति वर्ष गयो भने त्यसको 5% चाहिँ त्यो सेवा उपभोग गरेर गइरहेका छन्। अनि हामी कहाँनिर मक्ख पऱ्यौँ भन्दाखेरि 2072को निर्णयका कारणले यो सम्भव भयो भनिरह्यौँ, हामी च्याम्पियन कन्ट्री पनि भनिरह्यौँ हामीले। तर 5%को ऐना देखाएर 95%लाई परेको अन्याय चाहिँ हामी टुल्लु टुल्लु बसेर हेरी मात्रै रह्यौँ, होइन।
5% मात्रै
त्यो 5% गएको जनशक्ति चाहिँ 72 सालको निर्णयले होइन, फेरि त्यो 5% गएको सङ्ख्या चाहिँ रोजगारदाताको उनीहरूको इन्टरनल रिक्रुटमेन्ट पोलिसीका कारणले, खास गरेर ब्रान्ड सेभिङका निम्ति उनीहरूले बनाएको पोलिसीका कारणले सम्भव भएको हो।